फुटबलमा पुनरागमनका कथा सधैँ मन छुने हुन्छन्। फिफा विश्वकप 2026 नजिकिँदै गर्दा ब्राजिलका स्टार खेलाडी नेमारको कथा पनि यस्तै भावुक बनेको छ। एक दशकभन्दा बढी समयदेखि नेमार विश्व फुटबलका चर्चित खेलाडी मध्ये एक हुन्। उनले आफ्नो उत्कृष्ट खेल, आकर्षक गोल र शानदार सिपले विश्वभरका समर्थकलाई मनोरञ्जन दिएका छन्। यति धेरै सफलता पाए पनि एउटा सपना अझ अधुरै छ, ब्राजिललाई विश्वकप जिताउने सपना। नमस्कार, म चन्दा छेत्री, केटिएम दैनिकको विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। आज हामी विश्व फुटबलका स्टार खेलाडी नेमारको चर्चा गर्नेछौँ। विश्वकप 2026 सुरु हुँदा नेमार आफ्नो अन्तर्राष्ट्रिय करियरको सम्भावित अन्तिम यात्रामा छन्। चोट, आलोचना र निराशाका धेरै क्षणहरू पार गरे पनि उनी फेरि एकपटक मैदानमा फर्किएका छन्। धेरैले उनको विश्वकप यात्रा सकिएको ठानेका थिए, तर नेमार अझै हार मानेका छैनन्। ब्राजिलका लाखौं समर्थकका लागि यो केवल फुटबलको कथा होइन, यो सङ्घर्ष, धैर्यता र सपनाको कथा हो। विश्वभर परिचित हुनु अघि नेमार ब्राजिलका एक साधारण बालक थिए। सानैदेखि उनको खेल्ने शैली अरूभन्दा फरक थियो। उत्कृष्ट ड्रिबलिङ, आत्मविश्वास र सृजनशील खेलका कारण उनी सबैको ध्यान खिच्थे। ब्राजिलको सान्तोस क्लबबाट खेल्दा उनले पहिलो पटक विश्वको ध्यान आकर्षित गरे। उनका गोल र आकर्षक खेलका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल हुन थाले। त्यसपछि उनी विश्व फुटबलका सबैभन्दा चर्चित युवा खेलाडी मध्ये एक बने। पछि उनी स्पेनको बार्सिलोना क्लबमा पुगे। त्यहाँ उनले अर्जेन्टिनाका लियोनल मेसी र उरुग्वेका लुइस सुआरेजसँग मिलेर आक्रमण र कलात्मक खेल प्रदर्शन गरे। उनीहरूले धेरै उपाधि जिते र युरोपेली फुटबलमा प्रभुत्व जमाए। तर क्लबमा सफल भए पनि ब्राजिलको राष्ट्रिय टोलीबाट खेल्दा नेमारमाथि ठूलो दबाव रहन्थ्यो। ब्राजिलका समर्थकहरू उनलाई पेले, रोनाल्डो, रोनाल्डिन्हो र रोमारियो जस्ता महान खेलाडीहरूको उत्तराधिकारी मान्थे। धेरैको विश्वास थियो कि उनले नै ब्राजिललाई फेरि विश्वकप जिताउनेछन्। सन् 2014 को विश्वकप ब्राजिलमै आयोजना भएको थियो। पूरा देशको आशा नेमारमाथि थियो। उनले प्रतियोगिताको उत्कृष्ट सुरुवात गरे, महत्त्वपूर्ण गोल गरे र टोलीलाई अगाडि बढाए। समर्थकहरूलाई लाग्न थालेको थियो कि यसपटक ब्राजिलले विश्वकप जित्न सक्छ। तर क्वार्टर फाइनलमा कोलम्बिया विरुद्ध खेल्दा उनलाई गम्भीर ढाडको चोट लाग्यो। त्यसपछि उनको विश्वकप यात्रा यहीँ समाप्त भयो। नेमार बिना ब्राजिल सेमिफाइनलमा जर्मनीसँग 7-1 गोलले पराजित भयो। त्यो हार आज पनि ब्राजिलका समर्थकका लागि पीडादायी सम्झना बनेको छ। 4 वर्षपछि रसियामा भएको विश्वकपमा नेमार अर्को अवसर लिएर मैदानमा उत्रिए, तर चोटले फेरि उनको तयारीमा असर गर्यो। ब्राजिलले राम्रो प्रदर्शन गरे पनि क्वार्टर फाइनलमा बेल्जियमसँग हार्दै प्रतियोगिताबाट बाहिरियो। विश्वकप जित्ने सपना फेरि अधुरै रह्यो। कतारमा भएको विश्वकपमा ब्राजिल उपाधिको प्रमुख दावेदार मानिएको थियो। नेमारले राम्रो खेल देखाए र टोलीलाई नकआउट चरणसम्म पुर्याए, तर क्वार्टर फाइनलमा क्रोएसियासँग पेनाल्टी सुटआउटमा हार्दै ब्राजिल प्रतियोगिताबाट बाहिरियो। खेलपछि नेमार निकै भावुक बने। उनी आँसु झार्दै मैदान छोडेको दृश्यले लाखौं समर्थकलाई दुखी बनायो। त्यसपछि धेरैले उनको विश्वकप यात्रा समाप्त भएको अनुमान गरेका थिए। करियरको पछिल्लो चरणमा नेमार बारम्बार चोटबाट पीडित बने। कहिले खुट्टाको समस्या, कहिले घुँडाको चोट र कहिले अन्य शारीरिक समस्या। उनले धेरै समय मैदान बाहिर बिताउनु पर्यो। त्यति मात्र होइन, उनले आलोचना पनि धेरै सहनु पर्यो, तर उनी हार मानेनन्। लामो उपचार, कडा अभ्यास र निरन्तर मेहनतपछि फेरि उनी मैदानमा फर्किए। यही कारणले उनको पुनरागमनको कथा अझै भावुक बनेको छ। अब 2026मा नेमारमाथि ब्राजिलको योजना देखिएको छ। कतिपय समर्थक उनको पुनरागमनबाट उत्साहित छन् भने केहीलाई उमेर र चोटका कारण चिन्ता छ। तर नेमारका लागि यो प्रतियोगिता विशेष छ। सम्भवतः यही उनको अन्तिम विश्वकप हुनेछ। उमेर बढे पनि नेमारको खेल क्षमता अझै कमजोर छैन। उनको पास दिने कला, खेल बुझ्ने क्षमता र कठिन अवस्थामा अवसर सिर्जना गर्ने सिप आज पनि विशेष मानिन्छ। ब्राजिलका युवा खेलाडीहरू भिनिसियस जुनियर, रोड्रिगो र अन्य प्रतिभाशाली खेलाडीहरूले सानैदेखि नेमारलाई हेरेर हुर्किएका हुन्। त्यसैले टोलीमा उनको अनुभव र नेतृत्व निकै महत्त्वपूर्ण हुन सक्छ। विश्वकप 2026मा ब्राजिल फेरि उपाधिको प्रमुख दावेदार मध्ये एक हुनेछ। टोलीमा धेरै प्रतिभाशाली खेलाडी छन्। आक्रामक र रक्षा पंक्ति दुवै बलियो छ। तर अर्जेन्टिना, फ्रान्स, इङ्ल्यान्ड, स्पेन र पोर्चुगल जस्ता टोलीहरू पनि बलिया प्रतिस्पर्धी छन्। त्यसैले ब्राजिललाई उपाधि जित्न सजिलो भने हुने छैन। विश्वकप 2026 सम्भवतः नेमारको अन्तिम विश्वकप हुनेछ। उमेर, चोट र आधुनिक फुटबलको तीव्रताले गर्दा अर्को विश्वकपसम्म खेलिरहने सम्भावना कम देखिन्छ। त्यसैले यो प्रतियोगिता हरेक खेल उनका लागि विशेष हुनेछ। फुटबलमा कहिलेकाहीँ अद्भुत कथाहरू लेखिन्छन्। वर्षौंको सङ्घर्ष, चोट र निराशापछि पनि नेमारले आफ्नो सपना त्यागेका छैनन्। उनी अझै ब्राजिललाई विश्वकप जिताउन चाहन्छन्। यदि ब्राजिलले विश्वकप 2026 जित्यो भने नेमारको कथा फुटबल इतिहासकै सबैभन्दा प्रेरणादायी पुनरागमन कथामध्ये एक बन्नेछ। तर उपाधि जिते पनि नजिते पनि उनले आफ्नो सङ्घर्ष, धैर्यता र समर्पणले विश्वभरका फुटबल समर्थकको सम्मान जितिसकेका छन्। अब सबैको नजर विश्वकप 2026मा हुनेछ र प्रश्न एउटै छ, के नेयमारले अन्ततः आफ्नो जीवनको सबैभन्दा ठूलो सपना पूरा गर्न सक्नेछन् त?